हिजो पार्टी सभापतिज्यू गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई, विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ। र त्यो उद्देश्य प्राप्ति गर्नु भनेको त जनतालाई डेलिभरी दिने किसिमको जनताको मुद्दामा बहस गर्नु नै हो, जनताको मुद्दामा काम गर्नु नै हो। त्यस कारणले रासोपा अझ बलियो हुँदै अगाडि बढेको छ र अझ यो आउने अधिवेशनबाट अझ हामी उत्कृष्ट उपस्थिति देखाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा जनतालाई जुन किसिमको चाहिँ अहिले रासोपाको अवस्था के होला, कस्तो होला भन्ने जुन चिन्ता छ, त्यो चिन्तालाई दूर गर्ने किसिमको, त्यो चिन्तालाई चाहिँ चिन्ता नगर्नका लागि अथवा चिन्ताको समाप्तिका लागि पनि अबको अधिवेशन हाम्रो लागि चाहिँ अझ महत्त्वपूर्ण चाहिँ हुन्छ।